मेरो आमा हो म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ।
साथीहरू, यो भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। एउटा आमाले 9-9 महिना कोखमा राखेर जन्माएर पालन पोषण गरेर हुर्काएर एउटा आफ्नो बच्चालाई यत्रोसम्म बनायो र यतिसम्म बोल्ने काबिल बनायो, पढायो, हुर्कायो, लेखायो, हरेक गर्यो। तर आज त्यही आमा दुःखमा पर्दा, बिरामी पर्दा त्यही सन्तान, त्यही छोरीले के भन्छन्, एकचोटि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथीहरू, हेरौँ यो भिडियो है त।
होइन, म त छोरी मान्छे हो, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ। मेरो पनि जिन्दगी हो, म पनि कुनै दिन केही हुन सक्छु, तर म बुझ्छु, तपाईँहरूले बुझ्यो हो, मेरो पनि पाल आउला आमा जस्तै हुने, तर मेरो दिमाग हुनुपर्छ के, पहिला पढ्नु छ, आफ्नो केरियर बनाउनु छ के। आमालाई स्याहारेर म यहाँ बसेँ भने त मेरो जिन्दगी त गयो त। ल पढौँ ल त्यही
तिमीलाई मैले तिम्रो मम्मीलाई सधैँ स्याहार भनेको त होइन नि त।
गर्दा मेरो त हुँदैन।
एक हप्ता मात्रै कस्तो हुँदो रहेछ, एक हप्तासम्म हेरौँ भनेको क्या मैले।
नै मेरो एडमिसन छ क्या, छ्यामा मान्नु न।
एक इला स्वस्तिका फेरि
काट्नु
इलबास त कछिन काडाम दिएको
एउटा ढोका एउटा रुममा राख्दा हुन्छ क्या।
सक्दैन क्या। एक हप्ता हेरौँ, अब औषधि दिउँ होइन, अनि औषधि दिएर अनि एक हप्ताभित्र कस्तो हुँदो रहेछ, भएन भने हस्पिटलै राखौँला होइन, त्यतिसम्म बस न भनेको क्या तिमीलाई।
राम्रो कुरा भन्नु लाग्दैन अब म। त्यत्रो भनेको झन् सम्झाउनु पनि कहिले लाग्दैन, के खालको हुँदैछ।
अनि अब यस्तो छ, तिमीहरूको दाइ भाउजू पनि काम गर्नै पर्छ, काम नगरी हुँदैन। यस्तो हेर्न मम्मीको हालत यस्तो छ, अनि त्यही भएर पनि नजाउँ।
कान्छो दाइलाई बोलाउनु, म मात्र छु छोरी। कान्छो दाइलाई बोलाउनु।
कान्छा दाइ त गाई मात्र भन्नु
कान्छा दाइले तिमीहरूले बोलाएर ल्याउन त, हामीले त गरेको ओखलढुङ्गा पनि गएको त, पठाएको मानेन नि त। कान्छा दाइ मात्रै होइन, जेठा दाइ मात्रै होइन, तिमीले यति हेऱ्यो भने यतिसम्म बस्यो भने तिमीहरूको त्यो मम्मी यस्तो हालत छ होइन, बस्यो भने एक हप्तासम्म हेरौँ नि त, औषधि दिएर गरेर हेरौँ क्या।
गुर्खाको रिकी झन्
यसलाई भाउजूले नहेर्ने होइन, हेर्थ्यो के भाउजूकै वर्णन गरी हिँडेपछि त्यत्रो अर्काको छोरीले यस्तो सासूले झन् स्याहारे हो।
नि हेरी होइन रिकी झन् आबिसे ब्लामका नालो फल कल्पना बाबा ब्लामिङ
कान्छी बुहारीले पनि स्याहार्न सक्छ। अहिले कान्छी बुहारीले वास्ता गरेको छ यसलाई।
कल्पना यहाँ कुराकानी गर्नु हुँदैन, यहाँ तुरुन्तै आउनु अरे भनिदिनु रिकिरहन उसको
रिकिड आउँछ अहिले, अहिले आउँछ रिकिड।
लिमा वास्ता के बाबु भयो के तर
अहिले फोनबाट कुरो गरेर आऊ, आएर कल्पना जाऊ न।
हामीले भनेको चाहिँ यस्तो क्या, तिमीले एक हप्तासम्म मम्मीलाई यहाँ हामीले हेर्नुलाई मलाई गाह्रो हुन्छ होइन, एक हप्तासम्म मम्मीको हालत यो छ है, त्यही भएर एक हप्तासम्म बस, तिम्रो पढाइ त्यो बेलामा भर नगरेन भने केही न केही उपाय गरौँ, म पनि जान्छु सर म्यामसँग म पनि कुरा गर्छु भनेको क्या। तिमी जसरी पनि पढ, तर एक हप्ता चाहिँ कुरा न भनेको क्या। एक हप्तासम्म हामीले यस्तो गाह्रो चाहिँ सक्दैन क्या।
आज यहाँ 24 घन्टा त भएको छैन यहाँ बस।
साथीहरू, तपाईँहरूले यो भिडियो हेरिहाल्नुभयो। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि आफ्नो मनमा के लाग्यो, जस्तो तपाईँहरूको मनमा लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू है त।